नमस्कार दर्शकवृन्द, सम्बोधन नेपालगञ्ज विशेषमा यहाँलाई स्वागत छ। म दुर्गा रोकाए। दर्शकवृन्द, यस क्षेत्रको आर्थिक, सामाजिक, सांस्कृतिक, कृषि, पर्यटन, खेलकुद, मानवीय तथा भौतिक विकासका खबरलाई यस कार्यक्रम मार्फत प्रस्तुत गर्दै आइरहेका छौँ। आज हामीले खजुरा गाउँपालिकाले शैक्षिक सुधारका लागि गरेका प्रयास र शैक्षिक अवस्थाका विषयमा रहेर तयार पारिएको सामग्री प्रस्तुत गर्नेछौँ। आउनुहोस्, कार्यक्रम सुरु गरौँ साताका गतिविधिबाट।
बाँकेको खजुरा गाउँपालिका शिक्षा समितिको आयोजनामा नेरा मावि मनोकामनापुरमा सञ्चालित दुई दिने शैक्षिक महोत्सव बुधबार सफलतापूर्वक सम्पन्न भएको छ। दोस्रो अन्तर्विद्यालय शैक्षिक महोत्सव तथा अतिरिक्त क्रियाकलाप प्रतियोगिता 2076मा विभिन्न 17 विधामा विद्यार्थीहरूबीच प्रतिस्पर्धा गराइएको थियो। खजुरा क्षेत्रका सामुदायिक, निजी र मदरसा गरी 60 विद्यालयका 672 विद्यार्थी सहभागी शैक्षिक महोत्सवमा अतिरिक्त क्रियाकलाप, पठनबोध, अनुलेखन, चित्रकला, एकल नृत्य, हाजिरी जवाफ, कविता लेखन, एकल गायन, सामूहिक नृत्य, वक्तृत्व कला, नियात्रा, निबन्ध लेखन, वादविवाद जस्ता विधामा विद्यार्थीहरूले रुचिपूर्वक भाग लिएका थिए। कक्षा 9 र 10 तर्फ ज्ञानोदय मावि प्रथम, जेनिथ स्कुल द्वितीय र अरुणोदय तृतीय भएका छन्। कक्षा 5 तर्फ दीपक स्कुल प्रथम, अरुणोदय द्वितीय, तिर्खा आधारभूत र जेनिथ स्कुल तृतीय भएका छन्। आधारभूत 6 देखि 8 तर्फ ज्ञानोदय प्रथम, दीपक द्वितीय, नेरा आधारभूत सिन्दुरी तृतीय भएका छन्। निबन्ध लेखनमा 11 र 12 कक्षातर्फ सबिना चन्द जनता नमुना प्रथम, नम्रता श्रेष्ठ जेनिथ द्वितीय, शिवम श्रीवास्तव ज्ञानोदय तृतीय भए भने वादविवादतर्फ विद्याविक ज्ञानोदय प्रथम, आचल थापा जेनिथ द्वितीय, सोना रावल जनता नमुना र जकी उल्ला सलमानी ज्ञानोदय तृतीय भएका छन्। सफलता प्राप्त गरेका विद्यार्थी तथा विद्यालयलाई ट्रफी, प्रमाणपत्र र नगद पुरस्कार वितरण गरी थप हौसला प्रदान गरिएको छ। खजुरा गाउँपालिका प्रमुख किस्मत कुमार कक्षपतिले शैक्षिक महोत्सव निकै उपलब्धिमूलक भएको औल्याए। उनले शैक्षिक महोत्सवले खजुरा क्षेत्रको शैक्षिक गुणस्तर बढाउन महत्त्वपूर्ण योगदान पुर्याएको बताए। दोस्रो अन्तर्विद्यालय शैक्षिक महोत्सव तथा अतिरिक्त क्रियाकलाप प्रतियोगिता 2076 सचिवालय संयोजक मित्रलाल सापकोटाले शैक्षिक महोत्सव अत्यन्तै सफल भएको प्रतिक्रिया दिए। उनले आफू सचिवालयमा रहेर काम गर्दा सहभागिता, व्यवस्थापन र दर्शकको हिसाबले सफल भएको बताउँदै आगामी दिनमा समय थप गर्नुपर्ने अवस्था सिर्जना भएको उल्लेख गरे। विद्यार्थीको सर्वाङ्गीण विकासमा महोत्सवले टेवा पुर्याएको संयोजक सापकोटाको भनाइ थियो।
दर्शकवृन्द, खजुरा गाउँपालिकाले शैक्षिक सुधारका प्रयासहरू थालनी गरेको छ। शैक्षिक सुधारका लागि योजनाबद्ध ढङ्गले अगाडि बढेको खजुरा गाउँपालिकाले खजुरा क्षेत्रभित्रको शैक्षिक सुधारका लागि 31 बुँदे घोषणापत्र जारी गरेर कार्यान्वयनमा लगेको छ। खजुरा क्षेत्रलाई शैक्षिक हब बनाउन खजुराले गरेका प्रयास के कस्ता छन् भन्ने विषयमा सहकर्मी खम्ब प्रसाद पुनले तयार पारेको विशेष रिपोर्ट अबको प्रस्तुति।
बाँकेको खजुरा गाउँपालिकाले खजुरा क्षेत्रमा शिक्षाको हब बनाउने उद्देश्यका साथ अगाडि बढेको छ। खजुराका सामुदायिक, निजी र मदरसा विद्यालयहरूमा शिक्षामा गुणस्तर ल्याउन योजनाबद्ध ढङ्गले 31 बुँदे प्रतिबद्धतासहित अगाडि बढेको गाउँपालिकाले ती बुँदामा टेकेर शैक्षिक गतिविधि अगाडि बढाइरहेको छ। यसको अलावा खेलकुद क्षेत्रको व्यापक विकास गरी राष्ट्रिय तथा अन्तर्राष्ट्रिय प्रतियोगितामा प्रतिस्पर्धा गर्न सक्ने खेलाडी उत्पादन गर्ने उद्देश्यका साथ खजुरा गाउँपालिकाले गत वर्षदेखि मेयर रनिङ सिल्ड प्रतियोगिता सञ्चालन गर्दै आएको छ। अतिरिक्त क्रियाकलापको माध्यमबाट विद्यार्थीहरूको क्षमता विकास गर्न शैक्षिक महोत्सव आयोजना गरी पठनबोध, अनुलेखन, चित्रकला, एकल नृत्य, हाजिरी जवाफ, कविता लेखन, एकल गायन, सामूहिक नृत्य, वक्तृत्व कला, नियात्रा, निबन्ध लेखन, वादविवाद जस्ता विधामा प्रतिस्पर्धा गराएको छ। खजुरा गाउँपालिकाले शिक्षा सुधारको लागि विद्यालयहरूमा कम्प्युटर वितरण, भौतिक सुधारका लागि आवश्यकताको आधारमा भवन निर्माण भइरहेको खजुरा गाउँपालिका योजना अधिकृत दिलबहादुर पौडेल बताउँछन्। उनले सांसद विकास कोषबाट खजुराको मैठवा माविमा कम्पाउन्ड पर्खाल निर्माण भइरहेको बताउँदै विशेष अनुदान तर्फबाट आदर्श मावि डी गाउँको विद्यालयमा अपाङ्ग बालबालिकाको लागि आवास व्यवस्थापन र शैक्षिक गुणस्तर सुधार कार्यक्रम सुरु गरेको बताए।
अधिकार यो शिक्षा सुधारको लागि गाउँपालिकामा आइसकेपछि शिक्षा सुधारको लागि खजुरा गाउँपालिका अनेक प्रयास गरिरहेको छ, जसलाई विभिन्न स्कुलहरूमा अब स्मार्ट गाउँपालिका बनाउनको लागि शिक्षामा सुधार भएको छ भने अब त्यसमा अब कम्प्युटरहरू जस्ता कुराहरू दिने उपलब्ध गराइरहेको छ भने भौतिक सुधारको लागि विभिन्न बिल्डिङहरू नमुना स्कुलहरूको लागि बिल्डिङहरू बनिरहेका छ। ज्ञानोदय स्कुलहरू, जनता स्कुल जस्ताहरूमा अहिले यस चालु आवामा बिल्डिङ बनिरहेछ भने कुनैमा 2 कोठे, कुनैमा 4 कोठे भवनहरू आवश्यकताको आधारमा वितरण भइरहेको छ। त्यसै गरी यो संसद विकास कोषबाट पूर्वाधारको लागि पनि मैठुवा माविमा कम्पाउन्ड वाल, बद्रीपुरहरूमा 3 कोठे भवन र यस पालिकाबाट 2 कोठे गरेर थप 5 कोठे समेत भवनहरू पनि निर्माण भइरहेको छ। त्यसै गरी हामीले सशर्त यो विशेष अनुदानतर्फ, प्रदेशको विशेष अनुदानतर्फबाट आधारभूत मावि, यो आदर्श मावि यो डी गाउँको अपाङ्ग बालबालिकाको लागि आवास व्यवस्थापन र शैक्षिक गुणस्तर सुधार भनेर कार्यक्रम पनि सुरु गरेका छौँ र त्यो यस चालु आवामा कार्य सम्पन्न हुनेछ।
खजुरा गाउँपालिकाको शिक्षा समितिले खजुरा गाउँपालिकामा गत वर्षदेखि मेयर रनिङ सिल्ड प्रतियोगिता र शैक्षिक तथा अतिरिक्त क्रियाकलापको विकासको लागि शैक्षिक महोत्सवको आयोजना गर्दै आएको शिक्षा समितिका सदस्य भक्तबहादुर केसी बताउँछन्।
वास्तवमै खजुरा गाउँपालिकाको शिक्षा समितिले गत वर्षदेखि खजुरा गाउँपालिका स्तरमा खेलकुद क्षेत्रको विकासको निम्ति मेयर रनिङ सिल्ड प्रतियोगिता र शैक्षिक र अतिरिक्त क्रियाकलापको विकासको निम्ति शैक्षिक महोत्सवको आयोजना गर्यो।
खजुरा गाउँपालिकालाई शैक्षिक हब बनाउनका लागि खजुरा गाउँपालिकाले विभिन्न किसिमका शैक्षिक कार्यक्रमहरू सञ्चालन गर्दै आएको शिक्षा, युवा तथा खेलकुद शाखा प्रमुख टीकानाथ गोसाई बताउँछन्। उनले शैक्षिक महोत्सव सञ्चालन गर्नु पनि महत्त्वपूर्ण कडीको रूपमा भएको भन्दै खजुरा गाउँपालिकाले शिक्षा ऐन निर्माण, शिक्षा नीति पारित, शिक्षा नियमावली बनाइसकेको बताए। खजुरालाई शैक्षिक हब बनाउनका लागि विभिन्न योजना बनाउने तयारीमा रहेको भन्दै 30% बजेट सशर्त अनुदान र गाउँपालिकाले शिक्षा क्षेत्र बजेटमा छुट्याएको बताए।
खजुरा गाउँपालिकालाई शैक्षिक हब निर्माण गर्नको लागि खजुरा गाउँपालिकाले विभिन्न किसिमका शैक्षिक कार्यक्रमहरू सञ्चालन गरिरहेको छ, जसमध्येको आज अन्तर्विद्यालय स्तरीय शैक्षिक महोत्सव कार्यक्रम पनि एउटा महत्त्वपूर्ण कडीको रूपमा रहेको छ। खजुरा गाउँपालिकाले शिक्षा ऐन निर्माण गरिसकेको छ, शिक्षा नीति पारित गरिसकेको छ, शिक्षा नियमावली बनाइसकेको छ र हामी खजुरा गाउँपालिकामा शैक्षिक हब लगायतका थुप्रै अरू गतिविधि सञ्चालन गर्नको लागि यो शैक्षिक योजना निर्माण गर्ने क्रममा रहेका छौँ। हामीले करिब 30% बजेट सचेत अनुदान र गाउँपालिकाले छुट्याएको बजेटमा करिब 30% जति बजेट हामीले खजुरा गाउँपालिका शिक्षा क्षेत्रमा छुट्याएको छ। यो वर्षदेखि विशेष गरेर मधेसी मुस्लिम समुदाय जहाँ शैक्षिक स्तर अलि खस्केको छ, कमजोर छ, जनचेतनाको कमीले गर्दा त्यहाँ विभिन्न किसिमका कार्यक्रमहरू सञ्चालन गर्दैछौँ। हामीले साक्षरता घोषणा गरिसकेका छौँ, पूर्ण साक्षर गाउँपालिका घोषणाको हामी त्यो चरणमा छौँ र यसै वर्षदेखि हामी खजुरा गाउँपालिकामा 5-12 उमेर समूहका कुनै पनि बालबालिका विद्यालय बाहिर छैनन् भनेर घरदैलो सर्वेक्षण गरिसकेका छौँ। अब आउने वैशाखदेखि जुन भर्ना कार्यक्रम सञ्चालन गर्छौँ त्यसमा सबै बालबालिका हामी स्कुलमा ल्याएर तिनलाई सिकाउने, टिकाउने र त्यो अनुसारको कक्षा कोठा व्यवस्थापनको लागि हामी अगाडि बढेका छौँ। कक्षा कोठा सबलीकरणको कुरा, आइसिटीका कुरा, कक्षा व्यवस्थापनका कुरा, प्रव्यवस्थापनका कुरा लगायतका थुप्रै कुरामा खजुरा गाउँपालिका शैक्षिक गतिविधिलाई अगाडि बढाइरहेको छ।
खजुरा गाउँपालिका बाँके जिल्लामै शिक्षा क्षेत्रको हब बनाएर छुट्टै पहिचान बनाउने योजनाका साथ विश्वविद्यालय बनाउनका लागि रनियारपुरमा 100 बिघा जमिन दिन खजुरा गाउँपालिकाले निर्णय समेत गरिसकेको छ।
र 18-19 हजार विद्यार्थीहरूको प्रत्यक्ष रूपमा शैक्षिक गुणस्तर वृद्धि गर्नेमा, सिकाइ गुणस्तर वृद्धि गर्नेमा र उनीहरूले आफूले सिकेका आफ्नो प्रतिभा जुन सिकेका छन् त्यो प्रतिभालाई प्रस्तुत गर्नको लागि यो कार्यक्रमले ठुलो महत्त्व राख्छ भन्ने हामीलाई लाग्छ। योभन्दा पहिले हामीले खेल अन्तर्विद्यालयमा मेयर कप रनिङ स्कुल प्रतियोगिता पनि सञ्चालन गरिसकेका छौँ र यो कार्यक्रमले खजुरा गाउँपालिकालाई शैक्षिक हबको रूपमा विकास गर्नको लागि ठुलो कोसेढुङ्गा साबित हुनेछ भन्ने खजुरा गाउँपालिकाले आशा गरेको छ।
यसका लागि बाँकेका सबै पालिका र जिल्ला समन्वय समितिबाट अनुमति अनुमोदन गरिसकेको छ।
दर्शकवृन्द, सम्बोधन नेपालगञ्ज विशेषको विशेष प्रसङ्गमा आजको श्रृङ्खलामा हामीसँग हुनुहुन्छ बाँके खजुरा गाउँपालिकाका प्रमुख किस्मत कुमार कक्षपति। उहाँसँग हामीले खजुरा गाउँपालिकाले शैक्षिक सुधारका निम्ति प्रयास थालेको छ र यो प्रयास कसरी अगाडि बढ्दैछ, यो प्रयासलाई सार्थक कसरी बनाउँदै हुनुहुन्छ भन्ने विषयमा रहेर कुराकानी गर्नेछौँ। कार्यक्रममा यहाँलाई स्वागत छ।
धन्यवाद।
यहाँहरू निर्वाचित भएर आएदेखि नै खजुरा गाउँपालिका क्षेत्रभित्रको खास गरी विद्यालय त यहाँहरूको कार्यक्षेत्रभित्र पर्ने भएको कारणले चाहिँ शैक्षिक गुणस्तरमा निकै ध्यान दिनुभएको थियो र 31 बुँदे घोषणापत्र पनि यहाँहरूले जारी गर्नुभयो विगतका दिनमा। शैक्षिक सुधारका लागि यहाँहरूले गरेका प्रयास, किनभने अहिले हामी करिब करिब तेस्रो आर्थिक वर्षमा टेकिसकेका छौँ, त्यसकारणले शैक्षिक गुणस्तर सुधारका निम्ति यहाँहरूले गरेका प्रयास कसरी अगाडि बढ्दैछन्, यसको प्रतिफल के पाउनु भएको छ यहाँहरूले?
निश्चित रूपमा 2074 साल असार 14 गते स्थानीय तहको निर्वाचन पश्चात खजुरा गाउँपालिकाभित्र रहेका सामुदायिक विद्यालय, संस्थागत विद्यालय र मदरसा यी तिनै तहका विद्यालयको शैक्षिक स्तर उकास्नको निमित्त निर्वाचित भइसकेको पहिलो कार्यपालिकाको बैठकले शिक्षा क्षेत्रमा एउटा महत्त्वपूर्ण निर्णय हामीले गरेका थियौँ। खजुरा गाउँपालिकाभित्रका माध्यमिक तहका विद्यालय र आधारभूत तहको विद्यालयहरूमा आइसिटी विधि प्रयोग गरेर पठन पाठन गर्नको निमित्त प्रत्येक विद्यालयमा एउटा ल्यापटप, एउटा स्मार्ट बोर्ड र एउटा चाहिँ प्रोजेक्टर दिने निर्णय गरेका थियौँ। त्यो निर्णय भइसकेपछि आधारभूत विद्यालय र माध्यमिक विद्यालयमा आइसिटी विधि प्रयोग गरेर पठन पाठनको क्रियाकलाप हामी अगाडि बढाएका छौँ। यो अत्यन्त प्रभावकारी रूपमा अगाडि बढेको छ। त्यस पश्चात गाउँ स्तरीय शिक्षा समिति गठन भइसकेपछि पनि हामीले शिक्षामा स्थानीय सरकारले पनि शिक्षा क्षेत्रमा लगानी गर्नुपर्छ भन्ने उद्देश्यका साथ प्रत्येक आर्थिक वर्षमा नेपाल सरकारको सशर्त रकम, विनियोजित सशर्त रकम बाहेक नियर एबाउट 5 करोड रुपियाँ स्थानीय तहले शिक्षा क्षेत्रमा लगानी गरेको छ। लगानी गरेर मात्र होइन कि यसको अवलोकन, अनुगमन, अन the स्पोटमा यसको चाहिँ हामीले अनुगमन पनि गरेका छौँ र जहाँसम्म लाग्छ 3वटा आर्थिक वर्ष चालु हुँदाखेरि हामीले खजुरा गाउँपालिकाभित्रको शैक्षिक स्तर उकास्नको निमित्त विभिन्न एक्टिभिटीहरू गरेका छौँ। खेलकुदका कुराहरू हेरौँ, शैक्षिक उत्सवका महोत्सवका कुराहरू हेऱ्यौँ। हामीले चाहिँ खेलकुदलाई पनि अलि विशेष रूपले हेरेका छौँ। खजुरा गाउँपालिका एउटा खेलाडी जन्मने स्थल पनि हो। यहाँ चाहिँ आठौँ यो अहिलेको चाहिँ सार्क गेममा खजुरा गाउँपालिकाभित्रकै दुईवटा खेलाडीहरूले काँस्य पदक प्राप्त गरेको छ, सोनु भट्ट र चाहिँ दिपा गुरुङ जस्ता खेलाडीहरूले। ती काँस्य पदक प्राप्त खेलाडीहरूलाई हामीले चाहिँ खजुरा गाउँपालिका रनिङ मेयर सिल्क खेलकुद प्रतियोगितामा नगद पुरस्कारसहित पुरस्कृत पनि गरेका छौँ। हामीले साँच्चै भन्नुपर्दाखेरि आठौँ राष्ट्रिय खेलकुद प्रतियोगितामा खजुरा गाउँपालिकाले 4वटा महत्त्वपूर्ण इभेन्ट्सहरू शानदार रूपमा सम्पन्न सफल बनाएको छ। नेपालको रङ्गशालाले पनि चुनौती दिँदै खजुराले 4वटा इभेन्ट्सहरू महत्त्वपूर्णका साथ सम्पन्न गरेको कुरा म यहाँ जानकारी गराउन चाहन्छु। अर्को कुरो, शैक्षिक महोत्सव आजदेखि सुरु भइराखेको छ, 28 गतेबाट सुरु भएको छ। दोस्रो शैक्षिक महोत्सव, अन्तर्विद्यालय शैक्षिक महोत्सव तथा अतिरिक्त क्रियाकलाप प्रतियोगिता। पहिलो हामीले चाहिँ गत वर्ष ज्ञानोदय नमुना माध्यमिक विद्यालयमा गऱ्यौँ। अहिले दोस्रो वर्ष चाहिँ नेपाल राष्ट्रिय माध्यमिक विद्यालय मनोकामनापुरमा सुरु हुँदैछ। त्यो शैक्षिक महोत्सवमा खजुरा गाउँपालिकाभित्रका 65वटा सामुदायिक र आधारभूत विद्यालयहरू सहभागी छन्। विद्यार्थीका लुकेका प्रतिभाहरूको त्यहाँ प्रतियोगिताको रूपमा चाहिँ हामीले चाहिँ खेल आयोजना गरेका छौँ। त्यहाँ विद्यालयलाई विजयी विद्यालयहरूलाई कपको व्यवस्था छ भने विजयी विद्यार्थीहरूलाई नगद पुरस्कारको व्यवस्थापन हामीले गरेका छौँ। यो चाहिँ अतिरिक्त क्रियाकलाप प्रतियोगिता अथवा शैक्षिक महोत्सव पनि एउटा सिकाइको एउटा पाटो हो। यसरी हामीले चाहिँ यसलाई लिएका छौँ।
साँच्चै नै यहाँहरूले शैक्षिक गुणस्तर सुधारका लागि यो पठन पाठन विधिमा प्रविधिको प्रयोग लगायत शैक्षिक अन्य महोत्सव जस्ता कुराहरू केही दिन पहिले पनि यहाँहरूले मेयर रनिङ सिल्ड, दोस्रो मेयर रनिङ सिल्ड पनि सम्पन्न गर्नुभयो। त्यस्तै गरेर अतिरिक्त क्रियाकलापका कामहरू यति बेला भइरहेका पनि छन् शैक्षिक महोत्सव मार्फत। खास गरी शिक्षा क्षेत्रमा यहाँहरूले जसरी लगानी बढाउँदै जानुभएको छ, शिक्षा नै पूर्वाधारको पनि पूर्वाधार हो भनेर यहाँहरूको जुन नारा छ त्यसलाई साकार पार्नको निम्ति हिजोको दिनदेखि नै जसरी यहाँहरूले सुरु गर्नुभयो, यसमा लगानी पनि गर्नुभएको छ।
हिजोका दिन र अहिलेमा के फरक पाउन सकिन्छ खजुरा क्षेत्रको समग्र शैक्षिक अवस्थालाई हेर्दा?
हामीले शिक्षालाई पूर्वाधारको पनि पूर्वाधारको रूपमा हेरेका छौँ। हामी आइसकेपछि खजुरालाई साक्षरता गाउँपालिका घोषणा पनि गरेका छौँ। जिल्लामा दोस्रो भएको छ र जिल्ला समन्वय समितिबाट 25 लाखको पुरस्कार पनि खजुराले पाइसकेको अवस्था। त्यो 25 लाख रुपियाँ पनि हामीले चाहिँ साबिकको रनियापुर, उड्रापुर र सोनपुर गाविसलाई लक्षित गरेर अहिलेको 5, 6, 7, 8 वडामा एउटा कन्या स्कुल खोल्दैछौँ। कन्या स्कुललाई त्यो 25 लाख हामी विनियोजित गरेका छौँ। अब हामीले भन्दा पनि स्थानीय तहको निर्वाचन पश्चात खजुरा गाउँपालिकाभित्रको शैक्षिक स्तर कस्तो भएको छ भन्ने कुरो त तपाईँहरूले मूल्याङ्कन गर्ने कुरो हो। तसर्थ शैक्षिक क्षेत्रमा, शिक्षा क्षेत्रमा हामीलाई लाग्छ हामी बाँके जिल्लामा अगाडि नै छौँ जस्तो हामीलाई लागिराखेको छ। हामीले शैक्षिक हब बनाउने उद्देश्यका साथ अगाडि बढेका छौँ। शिक्षा, स्वास्थ्य र खेलकुदलाई हामीले एउटा पाटोमा जोडेका छौँ। अर्को कुरो आएर कृषिलाई हामी अर्को पाटोमा जोडेका छौँ। तीनवटै सेक्टरको विकास भइसकेपछि मात्रै, तीन शिक्षा, स्वास्थ्य र खेलकुद, त्यसपछि कृषिमा हामी सम्पन्न भइसकेपछि मात्रै हामी समृद्ध खजुरा बनाउने सपना बोकेका छौँ। शिक्षामा 31 बुँदे घोषणापत्र हामीले जाहेर गरिसकेपछि त्यो घोषणापत्र पनि खजुरा गाउँपालिकाभित्रको यो शिक्षा समितिले आयोजना गरेको थियो। खजुरा गाउँपालिकाभरिका चाहिँ विद्यालय व्यवस्थापन समिति, त्यसपछि आएर प्रधानाध्यापक, त्यसपछि सरकारवाला साथीहरूको बिचमा हामीले ठुलो अन्तर्क्रिया गरेर 31 बुँदे घोषणापत्र जारी गरेका थियौँ। त्यसमा टेकेर शैक्षिक सुधार उकास्नको निमित्त हामीले निरन्तर रूपमा प्रक्रियाहरू अगाडि बढाएका छौँ। अर्को मानेमा भन्नुहुन्छ भने खजुरा गाउँपालिकामा दुईवटा नमुना माध्यमिक विद्यालय, एउटा ज्ञानोदय नमुना माध्यमिक विद्यालय, दुईवटा विद्यालयमा प्राविधिक धारका शिक्षा हामीले सञ्चालन गरेका छौँ। ज्ञानोदयमा चाहिँ इन्जिनियरिङतर्फको चाहिँ विषयवस्तु छ भने जनतामा चाहिँ कृषितर्फ छ। अहिले भर्खरै पनि रामपुर विश्वविद्यालयमा त एउटा आङ्गिक क्याम्पस, कृषि क्याम्पस को सुरुवात भएको छ र हामीले 10 बिघा जग्गा त्यो क्याम्पसलाई प्रदान गरिसकेका छौँ। अस्ति भर्खरै कृषि क्याम्पस खजुराको क्याम्पस चिफको रूपमा कृष्ण हरिजीलाई हामीले चाहिँ पदस्थापना गराइसकेका छौँ र अब यो शैक्षिक सत्रदेखि करिबन 1-2 हप्तापछि 52जना बीएससीएजीका विद्यार्थीहरू त्यो क्याम्पसमा अध्ययन गर्दै हुनुहुन्छ। अर्को कुरो हामी प्रदेश स्तरीय विश्वविद्यालय बनाउनको निमित्त, प्रदेश नम्बर 5 को विश्वविद्यालय बनाउनको निमित्त खजुरा गाउँपालिकाले 100 बिघा जग्गा दिने निर्णय गरेको छ कार्यपालिकाले। त्यो निर्णयलाई जिल्ला समन्वय समितिको कार्य समितिको बैठकले सर्वसम्मत पास गरेको छ। अस्ति भर्खरै सम्पन्न जिल्ला सभाले अनुमोदन गरेको छ। त्यति मात्रै नभएर बाँके जिल्लाको सर्वदलीय बैठकले खजुरामा विश्वविद्यालय बन्नुपर्छ भन्ने कुरा हिजो मात्रै निर्णय गरेको छ। यसरी खजुरालाई हामीले शैक्षिक हब बनाउने उद्देश्यका साथ, खेलकुद हब बनाउने उद्देश्यका साथ र मेडिकल हब बनाउने उद्देश्यका साथ सिङ्गो खजुरा गाउँपालिका र हाम्रो टिम अगाडि बढेको कुरा म यहाँ जानकारी गराउन चाहन्छु।
अब यहाँहरूले विश्वविद्यालयका लागि जग्गा पनि दिने निर्णय भइसक्यो, जिल्ला सभाले पनि निर्णय गरेर पठाइसक्यो। यो प्रक्रिया अब कसरी अगाडि बढ्छ? खास गरी अब हिजोका दिनमा पनि नेपालगञ्ज विश्वविद्यालयका लागि थुप्रै सङ्घर्ष भएको हो, आन्दोलन भएको पनि हो, त्यो त्यत्तिकै सेलाएर गयो। फेरि यो मुद्दा पनि जसरी यहाँहरूले अहिले प्रक्रियागत ढङ्गले अगाडि बढाउनु भएको छ, यो कसरी अगाडि बढ्छ, खास गरी कसरी विश्वस्त हुन सकिन्छ कि खजुरामा विश्वविद्यालय आउँछ भनेर?
विश्वविद्यालयको सवालमा हिजोको नेपालगञ्ज विश्वविद्यालय स्थापनार्थ सङ्घर्ष समिति पनि बने। त्योसँग जोडिएको सङ्घर्ष समितिका सहसंयोजक पशुपति दयाल मिश्रज्यू पनि सँग पनि हामी चाहिँ छलफल गरेका छौँ। त्यति मात्र नभएर प्रदेश सरकार, प्रदेश नम्बर 5 को सरकार प्रदेश स्तरीय विश्वविद्यालय नेपालगञ्ज क्षेत्रमा राख्न सहमत हुनुहुन्छ। उहाँहरूले सुरुमा नै 100 बिघा जग्गा बाँकेले दियो भने हामी प्रदेश स्तरको विश्वविद्यालय राख्ने कुरो आइराखेको छ। त्यसै सिलसिलामा हामीले गहन छलफल गरेर यो कुरो 100 बिघा जग्गाको निर्णय मैले प्रदेश नम्बर 5 का माननीय मुख्यमन्त्री शङ्कर पोखरेलज्यू, प्रदेश नम्बर 5 का माननीय सामाजिक विकास मन्त्री सुदर्शन बरालज्यू लगायतलाई जानकारी हामीले गराइसकेका छौँ। उहाँहरू सकारात्मक हुनुहुन्छ र मलाई लाग्छ यही साल एक आर्थिक वर्षभित्रमा प्रदेश स्तरीय विश्वविद्यालय सञ्चालनको निमित्त प्रदेश सरकारले 5 करोड रुपियाँ विनियोजित गरेको छ र जहाँसम्म लाग्छ नेपालगञ्जमा एउटा प्रदेश स्तरीय केही न केही चिज हुनुपर्छ र प्रदेश स्तरीय विश्वविद्यालय दिने सवालमा प्रदेश सरकार सकारात्मक हुनुहुन्छ। बाँके जिल्लाका सबै स्थानीय तहहरू खजुराको निम्ति सकारात्मक हुनुहुन्छ, किनभने हामीले 100 बिघा दिने निर्णय गरिसकेका छौँ। बाँके जिल्लाको जिल्ला सभाले निर्णय गरेको छ र बाँके जिल्लाका राजनीतिक दलहरूले एकमना एकताका साथ खजुरामा प्रदेश स्तरीय विश्वविद्यालय बन्नुपर्छ भनेर हिजो मात्र निर्णय गरेको छ। यो सकारात्मक पाटो हो, हामी आशावादी छौँ। यो यहाँ चाहिँ विश्वविद्यालय स्थापनाको निमित्त हामीले चाहिँ सम्बन्धित ठाउँमा पहल र पहल कदमी गरिरहेका छौँ।
खजुरा भन्ने बित्तिकै अब शिक्षाको हब बनाउने कुरा त यहाँले गरिसक्नुभयो, किनभने विश्वविद्यालय स्थापनाका लागि पहल पनि अगाडि बढिरहेको छ। त्यस्तै गरी यहाँ दुईवटा विद्यालय नमुना छन्। त्यस्तै गरेर अन्य विद्यालयका पूर्वाधारदेखि लिएर शैक्षिक गुणस्तरका लागि जुन प्रयास यहाँहरूले थाल्नु भएको छ त्यो सराहनीय कार्य छ र त्यो त्यसरी अगाडि बढ्दै पनि छ। खास गरी यहाँहरूले जसरी शिक्षा स्वास्थ्यलाई त्यसै गरी यो सँगै खेलकुदलाई पनि जोड्नु भएको छ। खेलकुदको लागि पनि खजुरा क्षेत्र एउटा नमुना र उर्वर मानिन्छ। हिजोका दिनहरूको यहाँको खेलाडी, त्यसै गरी यहाँको सम्पूर्ण कुराहरूलाई हेर्ने हो भने अब यो तिनटै कुराहरूलाई जोडेर कसरी अगाडि बढाउनुहुन्छ?
शिक्षा, स्वास्थ्य र खेलकुद एक बाटो हामीले सोचेका छौँ, महसुस गरेका छौँ। खेलकुदको सवालमा भन्नुहुन्छ भने प्रदेश सरकारले प्रत्येक स्थानीय तहमा खेल मैदान बनाउनको निमित्त पहिलो वर्षमा के रकम विनियोजित भएको थियो, त्यसमा पनि हामीले थपेर वडा नम्बर 4 को डी गाउँमा हामीले चाहिँ फुटबल प्याराफिट बनाइसकेका छौँ। अलिकति स्थानीय सरकारले पनि त्यसमा चाहिँ रकम थपेको छ। स्टेडियम बनिसकेको छ, 2 करोडभन्दा बढीको हाराहारीमा त्यो बन्दैछ। र नेपाल सरकारको नीति तथा कार्यक्रम अन्तर्गत प्रत्येक स्थानीय तहमा एक एकवटा खेलकुद ग्राम भन्ने कुरो आएको छ। त्यसको लागि खजुरा गाउँपालिकाले आवश्यक डकुमेन्टेसन कम्प्लिट गरिसकेको छ र एक दुई दिनमा नै खेलकुद युवा तथा खेलकुद मन्त्रालयले कुन कुन स्थानीय तहमा एउटा खेलकुद ग्रामको घोषणा गर्दैछ मैले सुनिराखेको छु र हामी आशावादी छौँ खजुरा गाउँपालिकाभित्र खेलकुद ग्राम पर्छ भन्ने कुरामा हामी आशावादी छौँ। यसको 57 करोडभन्दा बढीको एउटा डिपिआर पनि तयार भइसकेको छ र त्यो चाहिँ खेलकुद ग्रामको निमित्त हामीले 4 बिघा जग्गा पनि उपलब्ध गराइसकेका छौँ। त्यसको कमिटमेन्ट लेटर युवा तथा खेलकुद मन्त्रालयमा पुगिसकेको छ। अब शिक्षाको कुरा गर्नुहुन्छ भने हामीसँग कृषि क्याम्पस, नमुना विद्यालय दुईवटा प्राविधिक धारको विद्यालय, त्यति मात्र होइन, हाम्रो खजुरा गाउँपालिकामा ज्ञानोदय बहुमुखी पब्लिक क्याम्पस पनि सञ्चालन भइराखेको छ। म त्यसको संस्थापक म्यानेजमेन्ट कमिटीको मान्छे मेम्बर पनि हो र अहिले त्यहाँ बिबिएस र बिएड कक्षा सञ्चालन भइराखेको छ र त्यहाँ प्रदेश सरकारको सहयोग छ, सङ्घीय सरकारको सहयोग छ र स्थानीय सरकारको पनि सहयोग छ। हामीले प्रत्येक वर्ष 10 लाख नियर एबाउट 10 लाख रुपियाँ त्यो बहुमुखी क्याम्पसलाई सहयोग गरेका छौँ। कृषि क्याम्पसलाई पनि एउटा चाहिँ लागत सहभागितामा केन्द्रीय सरकार, प्रदेश सरकारको स्थान तिनै तहको सरकारको त्यहाँ एउटा लगानी लागत भइसकेपछि तिनै तहको सरकारको अपनत्व, उत्तरदायित्व, रेस्पोन्सिबिलिटी फिल होस् भन्ने हिसाब किताबले हामीले यसरी अगाडि बढेका छौँ। स्वास्थ्यको सेक्टरमा भन्नुहुन्छ भने खजुराको 8वटा वडा, हाम्रो 6वटा वडामा आधारभूत स्वास्थ्य चौकी थियो, एउटा वडामा चाहिँ पिएससी थियो र बाँकी रहेको 2वटा वडामा पनि आधारभूत स्वास्थ्य चौकी सुरुवात भइसकेको छ। 2वटै वडामा चाहिँ एक ग्रेडको चाहिँ भवन निर्माण गर्ने कार्य टेन्डर प्रक्रियाबाट अगाडि बढेको छ र सेवा सुचारू गरिसकेका छौँ। अब कुनै पनि वडामा आधारभूत स्वास्थ्य चौकीबाट वञ्चित छैन। पिएससीलाई 15 ग्रेडको अस्पतालमा अपग्रेड भइसकेको छ र यही आर्थिक वर्षभित्रमा यसको भवन बनेर विशेषज्ञ सेवा चाहिँ सुरु हुँदैछ। यसरी शिक्षा, स्वास्थ्य र चाहिँ हामीले खेलकुदलाई एक आपसमा यसरी जोडेका छौँ। तपाईँको महत्त्वपूर्ण सञ्चार माध्यम एबी न्युजबाट खजुरा गाउँपालिकाको शिक्षा, स्वास्थ्य र खेलकुदको बारेमा नेपाली दाजुभाइ दिदीबहिनीहरूको बिचमा जुन प्रत्यक्ष यसको प्रगतिको बारेमा राख्ने मौका दिनुभयो, तपाईँ लगायत तपाईँको टिमलाई धेरै धेरै धन्यवाद व्यक्त गर्दै आभार व्यक्त गर्न चाहन्छु।
हवस् त दर्शकवृन्द, आजका लागि सम्बोधन नेपालगञ्ज विशेषको निर्धारित समय सकिएको छ। अर्को साता यसै समयमा नयाँ विषयवस्तुका साथ प्रस्तुत हुनेछौँ। खबरभित्रको खबरका लागि हेर्दै गर्नुहोला एबी न्युज खबर। नमस्कार।